नमस्ते, म जुनु पुन मगर। यो माघे सङ्क्रान्ति महान पर्व या हामीले चाहिँ मगरहरूले विशेष गरेर यो चाडपर्व मान्दै आइरहेको छौँ। पहिला त यस्तो मिडियाहरू खासै केही थिएन, प्रचार प्रसार पनि त्यो माघे पर्वको बारेमा त्यति थाहा पनि नहुन सक्छ। तर गाउँघरमा चाहिँ माघे सङ्क्रान्ति हाम्रो चाहिँ सकराती भन्ने चलन छ मगरहरूमा। विशेष गरेर म चाहिँ मेरो जन्मघर चाहिँ बागलुङ, म हुर्केको मेरो माउला चाहिँ गुल्मी भएको कारणले गर्दा बागलुङमा मेरो गाउँमा म सानैदेखि त्यति अलि चहलपहल त्यति थाहा पनि भएन। तर म माउला गुल्मी गइसकेपछि धेरै मगर बस्तीहरू पनि भएको कारणले गर्दा हाम्रो चाहिँ माघे सङ्क्रान्तिमा विशेष गरेर एकदमै चेली छोरी चेलीबेटी बोलाउने भन्ने चलन छ। म जान पाएन, तर समाचार पठाएर भए पनि माघे सङ्क्रान्तिमा एक छाक भात खान आइजाइ भन्ने चाहिँ चलन छ गाउँतिर। र नआएको खण्डमा चाहिँ छोरी चेली नआएको खण्डमा चाहिँ मेरो बजैले आफ्नो दिदीको छोरीहरूलाई बोलाउँदा पनि ठुली आमा अनि छ्यामाहरू नआउँदाखेरि पनि ल है त माघे सङ्क्रान्तिको आउन खाना आउन पाएनस्, तँलाई चाहिँ यो निस्रा पठाइदिएछु भनेर रुकुम रोल्पातिर मिश्रा भन्ने रहेछन्, तर हाम्रो गुल्मीतिर चाहिँ निस्राउ भन्ने चलन छ। निस्रामा चाहिँ दाल अनि त्यसपछि अलिकति घिउ अनि नुन चामल अनि यसरी चाहिँ दिने गरिन्छ। त्यही पनि फेरि त्यो भाँडामा राखेर होइन, यो टपरी हुन्छ जुन सालको पात र चिउरीको पातमा जुन टपरी हुन्छ त्यो टपरीमा चाहिँ फल्ना छोरी आएन अनि फल्ना छोरीको भाग चाहिँ यो लग्दै पुऱ्याइदिए भनेर चाहिँ माइतमा खाना खान नआए पनि त्यो निस्रा पुर्याउने चाहिँ चलन छ। विशेष गरेर यो पछिल्लो समय यो मिडियाद्वारा पनि धेरै कुरा थाहा भयो होइन। अब माघे सङ्क्रान्ति सबैले पहिला पहिला चाहिँ घर घरमा मनाउने गरिन्थ्यो, तर अहिले विशेष गरेर पछिल्लो समय हामी काठमाडौँ आइरहँदा पछिल्लो समय काठमाडौँमा बसोबास गर्ने धेरै मगर दाजुभाइ दिदीबहिनीहरू र मगर समुदाय भनौँ न, त्यसपछि विभिन्न जिल्लाबाट काठमाडौँ बसोबास गर्ने जुन मगर दाजुभाइहरू हुनुहुन्छ, मगर परिवार मगर समुदाय, यो चाहिँ टुँडिखेलमा विशेष गरेर सबैको आफआफ्नो भवन छ होइन, तर विशेष गरेर चाहिँ त्यो दिन माघे सङ्क्रान्तिको दिन चाहिँ तामझाम झाँकी र्याली सहित गरेर एकदमै राम्रोसँग चाहिँ माघे सङ्क्रान्ति मनाइन्छ। माघे सङ्क्रान्तिमा पनि एउटा यस्तो चाडपर्व मनाइन्छ कि विभिन्न जिल्लाबाट काठमाडौँ बसोबास गर्ने मगरहरूले आफआफ्नो झाँकी प्रदर्शन गर्छन्। जस्तो त्यहाँ भनौँ न अब चाहिँ प्रतियोगिता जस्तै हुन्छ, एकदम राम्रोसँग मनाइन्छ। विभिन्न चाहिँ पूर्वदेखि पश्चिमसम्मका सबै मगरहरूले चाहिँ काठमाडौँमा टुँडिखेलमा चाहिँ विशेष गरेर चाहिँ माघे पर्व मनाइन्छ। त्यही अघि पनि मैले भनिहालेँ, चेलीबेटीलाई विशेष गरेर पुज्ने गरिन्छ। हामी प्राकृतिक पूजक भएको कारणले गर्दाखेरि पनि यो दिन अहिले चाहिँ दिन छोटो छ, तर यो माघे सङ्क्रान्ति मनाइसकेपछि दिन पनि लामो हुने छ। जस्तो ठुलो बजैको दिदीको छोरीहरू पनि आउँदाखेरि साइली छोरी आएन अथवा माइली छोरी आएन भनेपछि जेठी छोरी आयो भने जेठी छोरीले चाहिँ त्यो भाग पुर्याउन लाने घरमा भन्ने छ भने यो रोल्पा रुकुममा चाहिँ के रहेछ भने छोरी चेली बेटीलाई जुन मिश्रा दिने, मिश्रा दिएर अब झन् भए तरुल नभए पिँडालु यसरी दिने, दिएर अनि पैसा अनि घिउ चामल दाल सबै कुरा चाहिँ छोरीलाई दिन्छ पूजा गरेर होइन, टिका टालो गरेर पूजा गरेर दिन्छ। तर त्यो चाहिँ चेलीहरूले चाहिँ खोलामा पिकनिक भने जस्तो, अहिलेको चाहिँ पिकनिक वनभोज भने जस्तो गरेर मगरको चेली बेटीले माघे सङ्क्रान्तिको दिन खोलामा लगेर त्यो चाहिँ त्यहाँ माइतीले दिएको भनौँ न बिहा भएका छोरीलाई अथवा नभएका छोरीलाई पनि त्यो दिएको कुरा खोलामा लगेर पकाएर खाने, अनि पकाएर खाने त्यहाँ चढाउँछन्, नुहाउँछन्। तर एउटा कुरा फेरि के छ भने छोरीहरूले नुहाएर मात्रै त्यो चाहिँ कार्य गरिने रहेछ होइन। नुहाइसकेपछि टिकाकरण हुन्छ, टिकाकरणको पछि आमा बाउले चाहिँ त्यो खाने खर्च लौ भनेर दिन्छ, पिँडालु अनि भनौँ न जस फ्लावर भन्छौँ तरुलहरू त्यसरी दिने। अनि त्यो दिइसकेपछि खोला गएर पकाएर खान्छन् सबै साङ्गी साथी दिदीबहिनीहरू सबैसँग। र त्यो चाहिँ खाएको कुरा खाए खान्छन्, नखाए फेरि त्यो चाहिँ घरमा चाहिँ लिएर आउन नपाउने पनि रहेछ। मैले पछिल्लो समय बुझ्दाखेरि धेरै छ। मगर समुदायमा त एकदमै राम्रो महिलाहरूको लागि मान्ने, घरको चेलीबेटीलाई एकदमै शीर्ष स्थानमा राखेर पुज्ने चलन भएको कारणले गर्दाखेरि हामी एकदमै त्यस्तो थिचोमिचोमा छैनौँ। मगर महिलाका छोरी चेलीबेटीहरू अलिकति घर गृहस्थीबाट चाहिँ यो हुनुपर्छ, यसलाई दबाउनुपर्छ भन्ने कुरा छैन। एकदम घर परिवार दाजुभाइ एकदम माइती कुटुम्बले एकदमै मान्ने चलन छ छोरी चेलीलाई। पहिला पहिला चाहिँ हामीले ड्रेस लाएर, मगर ड्रेस लाएर जाँदाखेरि जहिले पनि भन्ने गर्थे के ए तिमीहरू दोहोरीमा जाने हो, दोहोरी कार्यक्रममा जाने हो भनेर भन्थे। तर पछिल्लो समय चाहिँ जसरी चाहिँ विभिन्न चाहिँ जिल्लाबाट काठमाडौँ आएर बसोबास गर्दै गर्दा यो माघे पर्व महान चाड ल्याउँदै गर्दा अब नयाँ वर्ष हो है मगरहरूको भन्दै गर्दा छोरी चेलीबेटीलाई पुज्दै गर्दै गर्दा यो गर्दा त अरू धेरै समुदायहरूले एकदमै पछि लोकाल त एकदम बुझ्नुभयो नि त होइन। अब ड्रेस लाएर हिँड्दाखेरि दोहोरी गीत गाउन जाने मात्रै रहेनछ र यिनीहरूको चाहिँ आफ्नो पहिचान आफ्नो वेशभूषा रहेछ भन्ने कुरा पनि भयो। मैले यही जोड्दाखेरि यो 18 मगरात, 12 मगरात र काइके मगरातमा फरक फरक पहिचान भए तापनि विशेष गरेर यो बागलुङ पनि यो 18 मगरात क्षेत्र पर्ने भएको कारणले गर्दा मैले पनि यो विभिन्न यो भनौँ न गाधोहरू यो लगाएको छु। यो सिक्का पैसा हारी लगाएको छु, पहेँलो पोते त मगरको पहिचान हो भन्ने हातमा रैया पनि लगाएको छु। यो लगाइरहँदा वेशभूषाप्रति पनि अरू समुदायले एकदमै भन्ने गर्छन् के अरे हामी पनि मगरमा जन्मेको भए हुन्थ्यो होइन, मगर हुँदामा कस्तो रमाइलो लाग्छ, मगर हुनुमा गर्व हुने रहेछ होइन। अब हामीले त यस्तो ड्रेस हुँदैन, मगर गुरुङको त कस्तो राम्रो ड्रेस हुन्छ भनेर भन्ने गर्छन्। अनि यो गर्दाखेरि नि यस्तो आफ्नो पहिचानमा एकदम गर्वान्वित छु। जुन 62-63 को आन्दोलन पछि चाहिँ यो आदिवासी जनजाति मुभमेन्टमा उम्मिँदै गर्दा मगरले पनि धेरै आहुति दिएको कारणले गर्दा, धेरै शहीदहरू भएको कारणले गर्दा आफ्नो माग र आफ्नो अस्तित्व पहिचान चाडपर्वको लागि सधैँ लडेको खण्डमा चाहिँ एकदमै खुसी छौँ र शहीदहरूप्रति पनि हामी एकदम श्रद्धासुमन प्रकट गर्दछौँ। र हामीले कतिपय चाडपर्वहरू आन्दोलनकै मुभमेन्टमा पनि हामीले माघे सङ्क्रान्ति टुडी खेलमा मात्र होइन, हामीले चाहिँ बानेश्वरको अकुपाई क्षेत्रमा पनि हामीले आन्दोलन गर्दै हामीले चाहिँ त्यहाँ माघे सङ्क्रान्ति पनि मनाएको कुनै दिन छ। यो टुडी खेलमा मनाउनुको महत्त्व नै यो हामी छरिएर रहेका 77वटै जिल्लामा रहेका मगरहरूको यो एकता पनि हो होइन। एउटा वेशभूषाप्रति एउटा भाषा बोलिने अनि खाने अहिले जुन परिकारहरू पनि त फरक फरक हुन्छ नि त। कसैले बटुक पकाउला होइन, कसैले चाहिँ सेलरोटी गराउला, कसैले भट्ट मकै पनि बनाउला। त्यस्तै तरिकाले चाहिँ यो यस्ता कुराहरू यो पुस्ता हस्तान्तरणका कुरा पनि हुन्। र हामीले यो माघे सङ्क्रान्ति मनाउँदै गर्दा राज्यका निकायका पनि विशिष्ट पाहुनाहरू आउनुहुन्छ, मन्त्रीज्यूहरू आउनुहुन्छ भन्ने विभिन्न चाहिँ समुदायबाट प्रतिनिधित्व गर्दै हाम्रो माघे पर्वलाई सफल बनाउन आउनुहुन्छ। र उहाँहरूले पनि यो मगरको कल्चर यो रहेछ, मगरको वेशभूषा यो रहेछ र मगरको चाड यो रहेछ भन्ने कुरा पनि बुझ्नुहुन्छ र सम्पूर्ण मिडियाहरूले पनि यो कभरेज गरिदिनुहुन्छ र यो एकदम जनमानसमा एकदम फिजारिन्छ भनौँ न, हाम्रो एकता एकदमै राम्रो रहेछ, पोजिटिभ रहेछ भन्ने कुरा पनि बुझ्नुहुन्छ। त्यो कारणले गर्दा नि टुडी खेलमा मनाउन एकदमै जरुरी छ। एउटा वेशभूषा लगाएर दिउँसो हिँड्न पर्यो भने दोहोरीका ट्याग लाउने हामी मगरहरू, मगर्नी छोरीचेलीहरू। तर आज चाहिँ माघे सङ्क्रान्ति खुल्ला रूपले चाहिँ माघे सङ्क्रान्ति मनाउँदै गर्दा, भूमि पर्व मनाउँदै गर्दा, आफ्नो पहिचान झल्किने ड्रेसहरू लगाउँदै गर्दा त एकदम खुसी लाग्छ। यो नै परिवर्तन होइन र भन्ने हामीले आन्दोलनको मुभमेन्टमा त छैनौँ होइन। यो मगरको चाहिँ अस्तित्वको लागि, मगरको लागि राज्यमा पुग्ने पहुँचहरूको लागि बोल्ने क्रम त छँदैछ, तर पनि हामीले भाषिक रूप होइन, यो चाहिँ पहिचान रूप झल्काउँदै गर्दाखेरि पनि धेरै जनमानसहरूमा पुग्ने चाहिँ यो भएको कारणले गर्दा हामी यो माघे सङ्क्रान्ति मनाएछौँ। विशिष्ट शीर्ष स्थानका नेता र नेतृत्वगणहरू त्यहीँ उपस्थित हुँदै गर्दा हामीले कति चाहिँ आफ्नो छोरी चेलीबेटीहरूलाई चाहिँ एउटा पीडा स्थानमा राखेको छौँ होइन, केही गर्न नसक्ने भन्छौँ नि। कोही कोही समुदायमा त छोरी चेली बोल्यो भने होइन, अगाडि बढ्यो भने त्यहाँ रोक्ने प्रयास हुन्छ नि, तर हाम्रो मगरमा चाहिँ त्यो अस्तित्व हुँदैन। मैले भने नि अरू समुदायमा भन्दा मगर समुदायमा अलिकति चाहिँ सम्पत्ति जोगर्ना गर्न सक्ने पनि यो शीर्ष स्थानमा घर परिवारले राखेको हुन्छ। मूलीको रूपमा चाहिँ महिला नै हुनुपर्छ, महिला नै राखेको हुन्छन्। यो माघे सङ्क्रान्तिले सन्देश दिनभन्दा पनि सबैभन्दा पहिला म आफैले गर्छु भन्ने चाहिँ हिम्मत हुनु पर्यो र अर्काले के भन्छ, अर्कोले केही भन्छ कि भन्ने कुरा होइन। म त मगरको छोरी हो, अब घरमा त अब मेरो अस्तित्व छँदैछ, कायम छँदैछ, तर यो माथि किन जान पर्यो र भन्ने सोच चाहिँ हटाउनुपर्छ। र मैले सबैभन्दा ठुलो कुरो एउटा शिक्षा चाहियो होइन। शिक्षा भयो भने हरेक ठाउँमा पनि शिक्षित भयो भने हामी हरेक ठाउँमा पुग्न पनि सकिन्छ। यो चाहिँ यो पुग्नको लागि आफूले पनि एउटा चाहिँ पाइला चाल्न सक्नु पर्यो कि हैन। अरूले उठाउँछन्, मेला घर परिवारले घसर्छ भन्दा भन्दा बित्तिकै पनि सबैलाई त मेरै दिदीबहिनीको कुरा गर्दाखेरि पनि म एउटा बोल्न सक्ने भएँ, यो क्यामेराको अगाडि बोल्न सक्ने भएँ, तर मेरै दिदीबहिनीहरू बोल्न नसक्नुको कारण के त भन्दाखेरि लज्जास्पद हुने, हामी त लजालु हुन्छ नि त हैन। केही भन्यो भने कसैले केही भन्छ कि भन्ने कुराले पछाडि पर्दाखेरि पनि अलिकति पछि परिएको हो। तर राज्यको निकायमा पुग्नलाई कमसेकम महिलाहरू आफै मनभित्रबाट जागरुक हुनुपर्छ भन्ने चाहिँ म यहीँबाट सन्देश दिन चाहन्छु। अहिले चाहिँ नेपाल मगर सङ्घले अहिले चाहिँ यो टुँडिखेलमा पुसको 30 गतेदेखि 1 र 2 गते भव्यताका साथ एकदमै रमाइलोका साथ विभिन्न झाँकीद्वारा चाहिँ उद्घाटन हुन्छ। र पहिलो 30 गते चाहिँ नेपाल मगर खेलकुद सङ्घबाट विभिन्न खेलहरू जस्तै ठेलो प्रतियोगिता अनि भलिबल अनि लगायत कलाकार टिमले, सांस्कृतिक टिमले चाहिँ गीतहरू सङ्गीतहरू दिनेछन् भने त्यहाँ तारो हान्ने, तारोबाट सुरु हुन्छ, तारो हान्छौँ, तीर भन्छ क्यारे, तीरबाट सुरु हुन्छ। त्यसपछि नेपाल सरकारको वर्तमान नेपाल सरकारले पहिलोचोटि नेपाली महिला प्रधानमन्त्री पाएको छ र प्रधानमन्त्री सुशीला कार्की ज्यूबाट सम्म उद्घाटन हुनेछ 1 गते माघे सङ्क्रान्तिको दिन। र विभिन्न चाहिँ जाति समुदायबाट पनि शुभकामना दिन आउँदै हुनुहुन्छ भने विभिन्न त्यहाँ चाहिँ खानाका परिकारहरू स्टलहरू हुनेछन्। यो स्टलमा धेरैजनाले बुक गरिसक्नु भएको छ। त्यहाँ स्टलमा चाहिँ विभिन्न प्रकारका चाहिँ खानेकुरा हुनेछ हैन। अब काइके मगरले छुट्टो खानेकुरा त्यहाँ चाहिँ भनौँ न स्टल राख्नेछ भने तराईबाट छुट्टै हैन, पहाडबाट छुट्टै, अनि त्यसपछि खानाको परिकार त छुट्टै छ, छँदैछ। तर पनि फेरि वेशभूषा त्यस्तै वेशभूषामा सजिएर पुरै र्यालीसहित आउनेछ भने त्यसपछि भनौँ न त्यहाँ विभिन्न समुदायबाट जस्तो काइकेबाट नाच आउँदैछ, त्यसपछि रुकुम रोल्पा जुन पश्चिम बेल्टबाट भूमे हैन, त्यसपछि चाहिँ स्याम्बो, अनि त्यसपछि बाह्र मगरातबाट एकदमै प्रचलित कौरा घाँटु, यसरी सोरठी हैन, यसरी पूर्वबाट चाहिँ हुर्रा, यसरी चाहिँ एकदम तामझामका साथ कार्यक्रम हुँदैछ। तपाईँहरू पनि नजिक हुनुहुन्छ भने टुँडिखेलमा आएर मगर समुदायको कल्चरल संस्कृतिलाई नजिकबाट निहाल्नुहोला। हाम्रो सम्पूर्णलाई मगरहरूको मौलिक चाडपर्व माघे सङ्क्रान्ति विशेष दिन पुसको 30 गतेदेखि माघको 1 र 2 गते भव्यताका साथ मगरहरूको माघे सङ्क्रान्तिको पर्व एकदमै रमाइलो साथ हुँदैछ। तपाईँहरू पनि उपस्थित हुनुहोला। यो माघे पर्व चाहिँ काठमाडौँमा बस्नेले टुँडिखेलमा मनाउलान्, तर गाउँघरमा हैन अनि विभिन्न सहरहरूमा, नेपालको पनि विभिन्न सहरहरूमा मगर पर्व माघे सङ्क्रान्तिको एकदमै भव्यताका साथ सम्पन्न हुँदैछ भने विदेशतिर पनि एकदमै राम्रोसँग तयारी गर्नुभएको छ। नेपालबाट ख्याति प्राप्त कलाकारहरू पनि माघे सङ्क्रान्तिको लागि विभिन्न देशमा जानुभएको छ। विभिन्न देशमा रहेर पनि मगर कल्चरलाई एकदम सम्मानपूर्वक कार्यक्रमहरू गर्नुहुन्छ। एकदमै खुसी लाग्छ। जहाँ रहे पनि आफ्नो मौलिक कल्चरलाई भुल्नु भएको छैन। सम्पूर्ण मगर समुदायमा झोरले नमस्ते सिमिनी पाउ।